म आफूलाई विश्वास लागेको छैन कि म यति मिठो सब्जी बनाउन सक्छु भनेर। अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। आज बजै घरमा हुनुहुन्न, बजै टिकापुर जानु भएको छ र भाइ पनि गएको छ। म र बहिनी मात्रै छु घरमा, त्यसैले आज चाहिँ खाना मैले बनाउनु पर्ने छ। खानाभन्दा पहिला चाहिँ म चिया बनाउन लागे। मेरो आगो बाल्ने चुल्हानिर ठ्याक्क गदेलोको आकारको सर्प आएको थियो कि यसलाई चिम्टाले समातेर फालिदिए। चिया बनेर पनि रेडी भयो। म चाहिँ चिया पिन लागे। चिया पिएर मैले चुल्हामा भात चढाइदिएँ। भात पाक्नसम्म चाहिँ मैले सब्जीको लागि प्याज कटिङ गरेँ। अघि नै सब्जी लिएर आएको थिएँ। कराईमा तेल बसालिदिएँ। तेल तातेर मेथीको गेडा पड्काएर प्याज भुटे। प्याज भुटिसकेर त्यसमा मासु र मसला हालेर पुरै मासुलाई मिक्स गरेँ अनि ढक्कन लगाएर छोपिदिएँ। ढक्कन निकालेर हेरेको बास्ना चाहिँ क्या मिठो आइरहेको थियो। अनि मासु पाकेर पनि रेडी भइसक्यो। अब चाहिँ म खान लागेँ। मासु हेर्दै खाउँ खाउँ भइसकेको थियो। बास्ना पनि क्या मिठो आएको थियो कि मलाई चाहिँ थाहै थियो नि यति मिठो पकाउन सक्छु भनेर। मैले चाहिँ अनि भात हालेँ, मासु हालेर मस्तले मिक्स गरेँ। मिक्स गरेर फर्स्ट गाँस खाएको क्या मिठो भएको थियो। आजको भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र आजको सब्जी कस्तो लाग्यो कमेन्ट गर्नुहोला।